हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ आशा गर्दछु। हजुरहरू सन्चै हुनुहुन्छ भने। अहिले चाहिँ म तपाईँको ठ्याक्कै 8 बजेको छ रातिको, र त्यस बेलाको यो चाहिँ भिडियो चाहिँ खिचेर हजुरलाई चाहिँ देखाउँदैछु। यो खासै देखाउनु पर्ने कारण के थियो भने अहिलेको तपाईँको जुन हिजो अस्तिदेखि मैले यहाँ चाहिँ किनकि मैले अब हिजो अस्तिदेखि नै हजुरहरूलाई चाहिँ यो ठाउँको बारेमा चाहिँ देखाइरहेको थिएँ र हजुरहरूले देखिरहनु भएको थियो। र अहिले यो विशेष मैले यहाँ देखाउनु पर्ने कारण के छ भने ठ्याक्कै अहिले म चाहिँ तपाईँको शिशवार ड्याम साइडको चाहिँ भ्यू टावरमाथि छु। यसमा चाहिँ कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा र छवटा बत्तीहरू जडान गरिएको छ। र अब तपाईँहरू घुम्न चाहनुहुन्छ भने दिउँसो मात्र होइन, राति पनि यसो आएर चाहिँ यो भनौँ भ्यू टावरमा बसेर यो नारायणी साइडको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यसो चिसो हावा खान सक्नुहुन्छ नारायणी छेउमा बसेर। हुन्छ, मैले यो अपडेट किन गराएँ भने अब हजुरहरूले कतिलाई अब धेरै भएको छैन, हप्ता दिन जति भयो, अब कतिलाई थाहा होला कतिलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि अब बेलुकातिर नै यसो घुम्न आउनु चाहनुहुन्छ भने यसो आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब दिउँसो त आफ्नो ठाउँमा छँदैछ। किराहरू यो बत्तीले आकर्षण गरेर किराहरू चाहिँ यहाँ आएर चाहिँ उडिरहेको छ। र झरौँ अलिकति ड्यामको साइडतिर पनि देखाउने छु। देख्न सक्नुहुन्छ होइन, 8 बजे पनि यस्तो उज्यालो जस्तै छ। यहाँबाट चाहिँ नारायणी बगेको देख्न सकिन्छ। भने यहाँ साइडमा दुईवटा हात्ती। अब हजुरहरूलाई के कस्तो लाग्यो साथीहरूलाई, यसको बारेमा चाहिँ तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ। के हो भ्यू टावर, अब यसमा यस्तो देखिन्छ। हुन्छ, हस् त, हजुरहरूलाई के कस्तो लाग्यो भिडियो, अब केही मनमा भए जिज्ञासाहरू अवश्य पनि कमेन्ट गर्नुहोला। सके जति जाने जति बुझे जति चाहिँ मैले अब त्यसको रिप्लाई पनि दिउँला। हुन्छ, हस् त, हजुरहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को कुनै भिडियोमा यसरी नै भेटौँला। हस् त, त्यतिन्जेलसम्मलाई शुभरात्रि, गुड बाई।